रविजी त अब केही गर्छु भनेर त्यत्रो वर्ष अमेरिका बसेर यहाँ फर्किनु भएको, उहाँले गरेर पनि देखाउनु भयो होइन।
हजुर
अब यहाँ त्यो धेरै कुरा मिलाउनु पर्ने सर, यति धेरै बिग्रेको छ, यति धेरै बिग्रेको छ। हुन त हामी पनि जिम्मेवार होलाौँ त्यसको होइन। म नेताहरूलाई मात्रै किन दोष दिनु, म पनि त बाहिर गएँ आएँ होइन, आफ्नो दुनो सोझाएर आएँ।
हजुर
सायद उहाँहरू पनि त्यही दुनो सोझाउने काम गरिराख्नु भयो होला। अब त्यो दुनो सोझाउने भन्दा माथि जानु पऱ्यो कि उहाँहरू देश र जनताको लागि चाहिँ भलो हुने काम गर्नु पऱ्यो जस्तो मलाई लाग्छ। अब अरू धेरै त म विज्ञ होइन, हेर्नुहोस् उहाँको राम्रै पनि छ। अब बिचमा धेरै कन्ट्रोभर्सीमा उहाँ पर्नुभयो, त्यो कन्ट्रोभर्सीमा एउटा नेताले धेरै पर्नुहुन्छ जस्तो लाग्दैन।
हजुर।
अनि म चाहिँ उहाँलाई के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने बोल्ने भन्दा हामीले काम गरौँ, काम गरेर अगाडि बढौँ, काम देखाउँ, खालि बोल्ने होइन। हरेकले म बोलेको मात्रै देख्छु। सुरुमा चाहिँ राजनीति पूर्व आउनु अगाडि चाहिँ एकदम हो जस्तो लाग्छ, इभन माओवादी भयो, इभन काङ्ग्रेस भयो, सबै पार्टीहरूको त्यही हविगत छ नि त। बोल्ने भन्दा नि हामी चाहिँ काम गरेर देखाउँ न, कामले देखाउँ कि जनतालाई, कामले बोलाउँ
रविजीले अलिकति बोल्नु, अलिक धेरै बोल्नुभएको भनेर भन्न खोज्नु।
होइन। बोल्नु त अब उहाँले राम्रै बोल्नुहुन्छ, त्यो मैले भन्न खोजेँ होइन, सबैको कुरा गरेको मैले, स्पेसिफिक रविजीको मात्रै कुरा गरेको होइन, अरू सबै नेताहरूको कुरा गरेको।
जसरी अस्तिको बेलुका मात्र आजभन्दा एक दिन दुई दिन अगाडि राति 10 बजे गयो पुलिसहरू रविजीलाई गिरफ्तार गर्नको लागि, र चाहिँ उहाँलाई जाँदै गर्दाखेरि चाहिँ अन्तिममा उहाँलाई चाहिँ एकजना डिएसपीले के पनि सोध्नु भएछ भनेदेखि तेरो अन्तिम इच्छा के हो भनेर सोध्नु भएछ क्या, अन्तिम इच्छा सोध्नु भएछ। ताकि यो अन्तिम इच्छा भन्ने शब्द चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो ठाउँ र मान्छेको अन्तिम क्या मर्नुभन्दा अगाडि सोधिने यो शब्द हो जस्तो लाग्छ होइन। यसलाई कसरी हेर्नुभएको छ दाइ? यो सुन्नुभएको थियो कि थिएन?
अब यार म राजनीतिमा त्यति धेरै विज्ञ त म होइन होइन।
हजुर, हजुरको बुझाइमा।
मलाई मेरो बुझाइमा चाहिँ अब त्यो इच्छा त सायद अब उहाँहरूको इन्टरनल केही प्रब्लम होला होइन।
हजुर
अब उहाँसँग उहाँको के होला, उहाँसँग उहाँको के होला। अब यो ठुलो राजनीति, उहाँ धेरैचोटि गृहमन्त्री पनि भइसक्नुभयो, दुईचोटि गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो। अब उहाँका अब दुश्मनहरू होलान्, के के होलान्, अब त्यसै प्रसङ्गमा सायद त्यो व्यङ्ग्यात्मक कुनै चिज होला त्यो उहाँले भन्नुभएको होइन।
हजुर हजुर
अब त्यति धेरै इन्टरनल कुरा त मलाई थाहा छैन। अब त्यस्ता चिजहरू नेगेटिभिटीहरू धेरै समाजमा सोसाइटीमा आउनु हुँदैन कि, जति नेगेटिभिटी आयो त्यति धेरै चाहिँ आफ्नो देशलाई, राष्ट्रलाई, जनतालाई चाहिँ त्यति धेरै हानि छ क्या। त्यति धेरै चाहिँ युवाहरू हरेक दिन चाहिँ मान्छे बाहिर गइरहेछन् नि, त्यही भएर यो चिजहरू आउने भन्दा नि काम गर्नु पऱ्यो क्या, काम इनर्जीका साथ काम गरेर।
हजुर।
जसरी बालेन सरले जे जति गर्नुभएको छ नि, उहाँ धेरै बोल्नुहुन्न, आफ्नो काम मात्रै गरेर देखाउनुहुन्छ नि, त्यस्तो चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
र पनि देश चलाउने सरकारले बालेन शाहको पक्षमा हुनुहुन्न होइन?
यस्तो छ कि हाम्रो देशमा कस्तो छ भन्दा हामी एकदम मेस्टअप छ क्या।
हजुर
यहाँ तपाईँ थोरै अब यो मन्दिर फोहोर भइरहेछ 10 वर्षदेखि भने यहाँ एउटाले आएर सफा गरिदियो भने ऊ हिरो हुन्छ कि, यहाँ केही गर्नै पर्दैन कि सर। थोरै गर्नुहोस् न, थोरैबाट सुरु गर्दा पनि यहाँ चाहिँ मान्छे हिरो हुन्छ। बालेन सरको भएको त्यही हो, केही त भएको थिएन, एउटा फोहोर त उठाइएको थिएन आजसम्म भने उहाँले उठाइदिनु भयो।
हजुर। र पनि यो सरकारले किन साथ दिँदैन दाइ हजुरको बुझाइमा? अमेरिकाको सिस्टम यहाँको सिस्टम होइन, अमेरिकामा त कम्तीमा पनि केही गर्ने मान्छेलाई त सरकारबाट पनि पुस हुन्छ होला नि त दाइ, तर यहाँ चाहिँ दबाइन खोजिन्छ कि खासमा।
अमेरिकाको सिस्टम त जनताको लागि छ, हेर्नुहोस् एकदम सजिलो छ, एकदम जनताको लागि छ, एकदम डाइरेक्ट कनेक्ट छ कि अमेरिकाको सिस्टम।
हजुर।
तपाईँ कुनै पनि ठुला मान्छेसँग पावर माग्न जानु पर्दैन क्या त्यहाँ, तपाईँको आफ्नो चिज मोबाइलमा बसेर सबै चिज गर्न सक्नुहुन्छ। कसैसँग तपाईँको आफ्नो अधिकार छ भने त्यो अधिकार तपाईँले मोबाइलमा बसेर लिन सक्नुहुन्छ कि, तपाईँ चाहिँ अड्डा अड्डा अदालत अदालत धाइराख्नु पर्दैन।
विशेष गरेर अहिले पछिल्लो समयमा अलिक चर्चामा पनि सफल भएको भुटान भन्ने फिल्म जसका निर्माता पनि हुनुहुन्छ, लामो समयपछि चाहिँ एउटा चाहिँ वरिष्ठ कलाकार, एउटा चाहिँ जसरी विदेश पलायन भएका कलाकारहरूमध्ये फेरि कमब्याक हुनुभएको छ।
कलाकार पनि हुनुहुन्छ।
नेपाली सिनेले तानेको छ दाइलाई, विशेष गरेर अमेरिकादेखि अहिले चाहिँ विशेष गरेर चाहिँ जनाइ हराएको बाहुनमा चाहिँ एकदमै सशक्त भूमिकामा हुनुहुन्छ दाइ। दाइ यहाँलाई स्वागत छ।
हजुर, thank you so much, धन्यवाद। म बिचमा चाहिँ फिल्म मेकिङमा पनि थिएँ।
ए
मैले योभन्दा अगाडि पनि चाहिँ सानो सानो सर्ट फिल्महरूमा पनि काम गरेको थिएँ, आफूले इन्भेस्ट पनि गर्थेँ। अनि त्यसपछि चाहिँ हामी धेरै अघिदेखि नै यही भुटान, पहिला यसको नाम रबर सिटी थियो, अनि हामीले यो सिनेमा अहिले जुन टाइममा हामीले बनायो त्यो टाइमभन्दा चाहिँ 2 महिना 1 वर्ष अगाडि पनि हामीले बनाएर चाहिँ केही पैसा केही रकम खर्च गरेर त्यसलाई चाहिँ प्याकअप गरेका थियौँ।
हजुर ए हजुर
अनि त्यो चिज बनेन। पछि फेरि त्यही कथामा फेरि हामीले चाहिँ धेरै पहलहरू भयो। हामीले अनुपम खेरलाई पनि अप्लाई गऱ्यौँ, इन्डियाको एक्टर नसरुद्दिन शाहलाई पनि अप्लाई गऱ्यौँ। नसरुद्दिन शाह सरले मन पराउनु भयो, तर उहाँको चिसो कारणले मेरो शरीरले धान्न मिल्दैन मेरो बडीले भन्नुभयो। अनुपम खेर सरले मन पराउनु भएको, तर विविध कारणवश, टेक्निकल कारणवश उहाँ पछि हुनु भएन। अनि फाइनली हामीले चाहिँ हरिवंश दाईलाई चाहिँ अनि यसमा अप्रोच गरेका। हरिवंश दाईले साह्रै यसलाई मन पराउनु भयो।
हजुर
यो चाहिँ एउटा चाहिँ यो भुटानको भुटनिजको स्टोरी भन्ने भन्दा पनि एउटा चाहिँ एउटा आम मान्छेको इन्डिभिजुअल स्टोरी हो होइन। यो हरेक जो विदेश बस्छ, हरेक जो चाहिँ आफ्नो देश छोडेर अर्को देश जान्छ, त्यो हरेकको कथा हो यो।
यो एउटा स्पेसिफिक चाहिँ देशको कथा होइन, एउटा चाहिँ व्यक्ति, इन्डिभिजुअल व्यक्तिको कथा हो। यो जसलाई पनि कनेक्ट गर्छ यसले।
दाइ, हामीले सुनिरहेको भुटान भन्ने शब्द सुनिरहेको, भुटान देश सुनिरहेको छ, जसरी भुटान भन्ने आयो क्या ठ्याक्कै होइन, सुन्दा त एउटै सुनिने तर उच्चारणमा अलिकति फरक, खास यसको के हो?
हजुर हजुर, यो भुटान खास भुटान टानमा चाहिँ भुटान हाम्रो देशको नाम भयो, यो चाहिँ भुटान हो।
हजुर।
भुटान भनेको चाहिँ भूमि उठान, एउटा चाहिँ अस्तित्वको लागि आफ्नो देश फर्कन चाहने एउटा मान्छे चाहिँ आफ्नो देश फर्कनलाई चाहिँ उसले गरेको स्ट्रगलको त्यो एउटा आफ्नो भूमिको लागि गरेको उठानको एउटा स्टोरी हो, खास चाहिँ भुटान हो।
ए हजुर। खास भुटान फिल्म अब आगामी वैशाखको 12 गते, अब धेरै दिन छैन होइन, हलमा आउनको लागि कति अपेक्षा गर्नुभएको छ, कस्तो छ फिल्म?
हजुर हेर्नु, यो एउटा कुरा के हुँदो रहेछ भने मलाई फिल्म मेकिङ एकदम मनपर्छ। म प्रोसेस एकदम के अरे प्रोसेसमा एकदम इन्जोय गर्छु र म कहिले पनि रिजल्ट ओरिएन्टेड काम गर्दिनँ कि। अब मैले यसमा इन्भेस्ट गरिरहेको छु, यो सिनेमा हो र यसले चाहिँ मलाई पैसा दिनुपर्छ भनेर म कहिले पनि काम गर्दिनँ।
हजुर
म हिजो पनि गर्दिनँ थिएँ, आज पनि गर्दिनँ। साँगुरो पनि वान अफ the producer मै हुँ, मेरो फर्स्ट फिल्म पनि होइन।
हजुर
अनि म चाहिँ त्यो प्रोसेसमा इन्जोय गर्ने मान्छे हो र त्यो माथि पनि विनोद सर जसले अलरेडी साँगुरो, बुलबुल त्यस्तो राम्रो राम्रो सिनेमाहरू नेपाली फिल्म इन्डस्ट्रीलाई दिइसक्नु भएको छ होइन। इतिहास पनि त्यसले चाहिँ सार्क फिल्ममा चाहिँ अवार्ड पनि पाएको, साँगुरोले पनि बुलबुलले पनि। र अहिले आएर तेस्रो फिल्म भुटानमा पनि उहाँले मलाई सहभागी गराउनु भयो। म आफूलाई चाहिँ एकदम एकदम चाहिँ आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति। र सिनेमा हामीले जुन रूपले चाहिँ प्रमोसनमा लागिरहेछौँ, जुन रूपले चाहिँ सिनेमाको अहिले हाइप भइरहेछ, गीतको टिजरको जुन हाइप, ट्रेलर त आएको छैन होइन, जुन हिसाबले हाइप भइरहेछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले जति सिनेमाहरू बनिरहेछन् त्यो भिडबाट चाहिँ अलिकति अलग छ कि हाम्रो सिनेमा अलिकति फरक छ कि भन्ने चाहिँ तपाईँको अडियन्सहरूले चाहिँ त्यो फिल हामीलाई गराइराख्नु भएको छ।
हजुर हजुर
त्यस हिसाबले पनि म ढुक्क छु त्यो चल्छ भन्ने। हजुर,
चल्छ भनेर पैसा बोरामा थापिन्छ भने ढुक्क।
पैसा बोरामा थाप्ने भन्दा पनि पैसा कमाइन्छ होला, अब बोरामा थापियो भने फेरि अर्को सिनेमा बनाइन्छ होइन।
हजुर। भुटानमै लगानी गर्नुको कुनै कारण होला नि त दाइले?
होइन, हाम्रो चाहिँ मेरो विनोद सरसँग धेरै लामो सम्बन्ध हो, लगभग 12, 14, 15 वर्ष भइसक्यो।
ए हजुर हजुर।
अनि उहाँको मलाई भाइब्स मनपर्ने, उहाँको चाहिँ त्यो राइटिङ पनि एकदमै मनपर्ने, अनि उहाँको डिरेक्सन पनि मलाई एकदम मनपर्ने। अनि त्यो भएर अघिदेखि हामी साँगुरोदेखि हामी कनेक्ट छौँ र हामी उहाँ र म चाहिँ खास भन्नुपर्दाखेरि हामी चाहिँ आउट अफ बक्स फिल्मभन्दा बाहिर चाहिँ हामी बिजनेसमा पनि हामी चाहिँ इन्भल्भ छौँ दुईजनासँगै।
दाइ, अब फिल्म पनि अब नजिक नजिकै आउँदैछ होइन, चाहिँ नेपाल विश्वव्यापी चाहिँ हलहरूमा लाग्दैछ, त्यो प्रेसर फिल्म प्रड्युसरलाई हुने रहेछ कि एउटा कलाकारलाई हुने रहेछ दाइ?
हजुर होइन, त्यो यस्तो म त एउटा कलाकार पनि हो, मैले अघि नै भने मलाई प्रोसेस एकदम मनपर्छ। त्यो मलाई त्यो फिल्म चलाउनलाई जे जे गरिन्छ अहिले जहाँ हामी दौडिरहेको छौँ, मलाई त्यो प्रोसेसमा एकदम इन्जोय गर्छु। मलाई मेडिटेसन ध्यान गरे जस्तो हुन्छ त्यहाँभित्र छिर्ने बित्तिकै होइन, त्यो जोनभित्र छिर्ने बित्तिकै, त्यो चाहे चाहिँ नेगेटिभ होस् पोजिटिभ होस् त्यसलाई चाहिँ म आत्मसात गर्दै अगाडि बढ्छु।
हजुर।
त्यस हिसाबले चाहिँ यो सिनेमा अहिले हाम्रो एउटा टिम छ, त्यो टिमले आफ्नो पार्ट हेरिराख्नु भएको छ। विदेशको पार्ट एउटाले हेर्नु भएको छ, नेपालको पार्ट एउटाले हेर्नु भएको छ, इन्डियाको पार्ट एउटाले हेर्नु भएको छ। अनि हामी यसै क्रममा चाहिँ म भन्न चाहन्छु, हामीले डिजिटल राइट्स अमेरिका र क्यानाडाको पनि बेचिसकेका छौँ।
ए हजुर।
अब हाम्रो चाहिँ त्यो बिस्तारै उहाँहरूले चाहिँ एयरलाइन्समा विभिन्न चाहिँ ओटिटी प्लेटफर्महरूमा उहाँहरूले चाहिँ सिनेमालाई बेच्नुहुन्छ।
भनिसकेपछि त्यो बनाएको लगानी उठिसकेको छ।
हामी एक हिसाबले चाहिँ अब एक हिसाबले यो सिनेमा म चाहिँ के भन्न चाहन्छु नि, यो सिनेमा थोरै समयको लागि धेरै लामो समय जान्छ यो सिनेमा भुटान, त्यो चाहिँ म ग्यारेन्टी छु होइन, ग्यारेन्टेड छु, लामो समय जान्छ यो सिनेमा।
हजुर हजुर। दाइ, यो विशेष गरेर नेपालको कुरा गरौँ न होइन, जहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ विदेश गइरहेका छन् क्या, यसलाई कतिको रिलेटिभ छ, योसँग कतिको रिलेटिभ छ भुटान?
यो हेर्नुहोस्, यो खालि भुटनिज जो भुटनिज कम्युनिटी या भुटनिज शरणार्थी जो चाहिँ भुटानबाट धपाइएर चाहिँ नेपाल आउनुभयो, नेपालबाट चाहिँ फेरि उहाँहरूलाई चाहिँ युएनले चाहिँ अमेरिका, क्यानाडा लगायत विश्वका धेरै देशहरूमा पुनर्वास गराउनु भयो नि होइन।
अमेरिका।
अनि त्यो उहाँहरूको पनि कथा हो र त्यो उहाँहरूको मात्रै पनि कथा होइन, यो चाहिँ यहाँ बस्ने होइन, त्यो चाहिँ देशबाट निकालै गर्नु पर्दैन। हामी पनि अहिले देश निकाला जस्तै छौँ नि होइन, हामीलाई पैसाको अभाव छ, के अरे रोजगार छैन, केही छैन, देशको स्थिति यस्तो छ। अहिले एभ्री डे लगभग लगभग 5,000 7,000 मान्छे चाहिँ एयरपोर्टबाट गइराख्नु भएको छ। भनेपछि यो हरेक एउटा व्यक्तिको कथा हो, हरेक एउटा नेपालीको कथा, हरेक एउटा घरको कथा हो कि हरेक व्यक्तिले चाहिँ हरेक एउटा मान्छेले चाहिँ रिलेट गर्न सक्ने कथा, किनकि ऊ पनि त यो देश छोडेर त कुनै देश गइरहेछ नि त, ऊ पनि त अ काइन्ड अफ त उसलाई त देश निकाला जस्तै हो नि, किनकि उसले यहाँ रोजगार पाएन, उसले अवसर पाएन, नपाइसकेपछि राज्यले त्यो अनुभूति गराएन एउटा व्यक्तिलाई, भनेपछि त मान्छेहरू त्यसरी बिस्तारै बिस्तारै पलायन भएको छ।
हजुर हजुर।
त्यो त्यस हिसाबले त्यो एउटा कुनै देश एउटा कुनै वर्गको होइन, हरेक इन्डिभिजुअल, त्यो चाहे इथोपिया हुनसक्छ, इङ्ल्यान्ड हुनसक्छ, अविकसित देशहरू जति छन् ती सबै देशको एउटा कथा हो।
एउटा जसरी चाहिँ नेपाली युवाहरूले त्यो विदेशीका युवाहरूले त्यो भुटानमा त्यहाँ आफूलाई पाउनुहुन्छ।
हरेक व्यक्तिले चाहिँ भुटानमा भूमि उठान, भुटानको अर्थ चाहिँ भूमि उठान, हरेक व्यक्तिले हरेक इन्डिभिजुअल पर्सनले चाहिँ आफूलाई पाउनुहुन्छ त्यो सिनेमा, हरेक नेपालीहरूले, त्यो चाहे चाहिँ नेपालको होस् या चाहे इन्डियाको होस्, चाहे अरू कुनै राष्ट्रको होस्।
हजुर।
हरेकले चाहिँ आफूलाई चाहिँ त्यहाँ कनेक्ट गर्न सक्नुहुन्छ सिनेमाभित्र।
हजुर दाइ, धेरै समयपछि नेपाल आउनु भएको छ होइन, नेपालका राजनीति वृत्तमा पनि यस्ता कुराहरूले कम्तीमा पनि यो भुटानले त कतै न कतै छोएको छ पक्कै पनि, मलाई जहाँसम्म लाग्छ होइन, छुन आवश्यक पनि छ होइन।
हजुर हजुर,
राजनैतिक विभिन्न कारणहरूले गर्दाखेरि नि हजुरले भनिसक्नु भएको छ होइन, विदेश पलायन भएका युवाहरू राजनीतिमा कतिको दखल राख्नुहुन्छ दाइ, नेपालको राजनीतिमा कतिको बुझ्नुहुन्छ?
होइन मलाई इन्ट्रेस्टै छ, होइन मलाई इन्ट्रेस्टै लाग्छ। म त्यो मलाई भित्र छिर्न चाहिँ मन लाग्दैन, बाहिरबाट हेर्न ओर्न बुझ्न चाहिँ रमाइलो लाग्छ।
हजुर
मेरो बुवा आमा पनि राजनीति क्षेत्रमै हुनुहुन्थ्यो, लामो समय उहाँहरू चाहिँ राजनीतिमै लाग्नु भएको थियो।
हजुर
अनि मेरो त्यो घरको माहौल पनि त्यस्तै थियो, कहिले को आउने कहिले को आउने।
हजुर
मलाई मनपर्छ पोलिटिक्स, मलाई मनपर्छ। तर पोलिटिक्स जसरी गरिँदैछ त्यो वे जुन छ नि अहिले नेपालको, त्यो चाहिँ साह्रै गलत छ होइन।
हजुर
त्यो चाहिँ एकदम विकसित क्रममा भन्दा नि अब अविकसित क्रममा माथि माथि जानु पनि इन्क्रिज इन्क्रिज हुँदै गएको, के अरे डिस्क्रिज डिस्क्रिज हुँदै गएको छ कि। अनि त्यो चाहिँ मलाई साह्रै दुःख पनि लाग्छ।
हजुर, नेपालको चाहिँ कतिको बुझिरहनु भएको छ हजुरले?
हजुर, अब बुझेको छु मैले, केपी शर्मा प्रधानमन्त्री हुनुहुन्छ।
जस्तो कि एक हप्ता दिन अगाडि मात्रै होइन राजावादीहरूले चाहिँ आन्दोलन गरे, त्यसमा चाहिँ दुईजना व्यक्तिहरूको चाहिँ मृत्यु भयो, धेरै व्यक्तिहरू चाहिँ एकदमै घाइते भएको अवस्था छ। यो कुराले कतिको मन छुँदो रहेछ दाइ विदेशमा भइँदाखेरि पनि?
होइन हेर्नुहोस्, अब त्यो काङ्ग्रेसबाट आन्दोलन भए पनि त्यही नेपाली मर्ने हो, तपाईँको एमालेबाट आन्दोलन भयो भने त्यही नेपाली मर्ने हो, माओवादीबाट जुनसुकै पार्टीबाट आन्दोलन भयो भने जाने त तपाईँ हामी नै हो।
हजुर
अनि अब राजा आउने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने सायद यो जो जति अहिले सत्तामा बसिराख्नु भएको छ उहाँहरूले चाहिँ त्यो उसलाई हाम्रो जनतालाई चाहिँ त्यो सन्तुष्टि दिन सक्नु भएको छैन होला क्या, त्यो सेक्युरिटी दिन सक्नु भएको छैन होला।
हजुर
त्यही भएर यो 10वटा राजा हुनुभन्दा बरु एउटै राजा आओस् भन्ने एउटा मानसिकता पनि हो कि जनभावना पनि हो कि जस्तो मलाई लाग्छ क्या।
हजुर, दाइले चाहिँ गणतन्त्र ठिक थियो छ कि राजतन्त्र ठिक छ थियो दाइ हजुरको?
होइन हेर्नुहोस्, तन्त्रहरू भनेको जनताको लागि हो, जुनसुकै तन्त्र पनि ठिक छ, तर त्यो सिस्टमेटिक हिसाबले जनताको भलोको लागि हुनु पऱ्यो जस्तो मलाई लाग्छ कि।
हजुर हजुर
त्यो जे पाए त्यही हुनु पऱ्यो, हुनु भएन होइन। कस्तो मिठो कुरा गर्नु खुसी लाग्यो मलाई। मेरा शुभचिन्तकहरू पनि, मेरा प्रशंसकहरू पनि, मलाई माया गर्ने मान्छेहरू पनि साँच्चीकै छन्। फेरि मेरो चाहिँ जति छन् साँच्चीकै छन्, ख्याल ख्यालका छैनन् होइन।
हुनुहुन्छ दाइ पक्कै पनि। जसरी टलकजन भर्सेस टुल्के हेरिरहेको, ओहो यो मान्छेलाई खोजिरहेका छन् क्या दाइको अनुहारलाई, त्यहाँ दाइको क्यारेक्टरलाई त्यहाँ खोजिरहेका छन्।
हजुर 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 हजुर।
कस्तो खालको क्यारेक्टर छ दाइ यहाँ चाहिँ जनाएर?
जनै हराएको बाहुनमा चाहिँ एउटा चाहिँ फिल्मको सेन्ट्रल क्यारेक्टर हाम्रो विजय बराल, विजय बराललाई चाहिँ मोटिभ गर्ने एउटा क्यारेक्टर, जो यो पनि एउटा विदेश जाने खोज्ने एउटा केटाको कथा हो होइन।
हजुर हजुर
त्यो केटालाई चाहिँ म चाहिँ एउटा विदेशबाट फर्केर आएको एउटा केटा, म चाहिँ खास उसलाई नजा भन्छु, तर ऊ जान खोज्छ र जान खोज्ने भएपछि ऊ मेरो साथी, राम्रो साथी भएको भएर उसलाई मैले मोटिभ गर्छु, उसलाई मैले चाहिँ प्रेरणा दिन्छु।
हजुर, नेपालमै बस्नुपर्छ भनेर।
हजुर, नेपाल भन्नाले नि नेपाल बस्ने काम त सक्यो अब उसको, स्वदेशमा चाहिँ बस्न नमानेपछि ठिक छ विदेश जान त, तँलाई के कति सहयोग भनेर म एउटा सहयोगी भूमिका छ मेरो सिनेमाभित्र, राम्रो छ एकदम।
हजुर, स्वदेशमै बस्नु। हजुर ए हजुर, जसरी यो फिल्म कहिले आउँदैछ दाइ? केही
यो भदौ कुन भन्नुभयो? जनै हराएको बाहुन, जनै उहाँले तिज भने भदौमा होइन, हो भदौमा चाहिँ उहाँले रिलिज डेट पनि फिक्स गरिसक्नु भएको छ क्यारे, किनकि यो चाहिँ आफ्टर सारङ्गी हाम्रो विजय बरालको सेकेन्ड फिल्म हुन्छ क्यारे।
जनाएर? हजुर त्यो चाहिँ फिक्स गर्नुभएको छ। हजुर हजुर, अब यो सारङ्गीको एउटा टिमले नै बनाएको फिल्म होइन, कतिको अपेक्षा गर्नुभएको छ दाइ? अब सारङ्गी जस्तै हुन्छ?
सारङ्गीको टिम हो र होइन नि?
हजुर हो, हजुर एक दुईजना हुनुहुन्छ।
ए एक दुईजना हुनुहुन्छ यसमा? ए होइन, अपेक्षा अब सारङ्गी त्यत्रो ब्लकबस्टर भएको सिनेमा हो होइन।
हजुर हजुर
अब फेरि पनि यो पनि सायद अडियन्स एकचोटि मास अडियन्स त आउनुहुन्छ हेर्नुहोस्, किनकि आफ्टर सारङ्गी पछि रिलिज हुँदैछ विजय बरालको।
हजुर हजुर
अनि त्यस हिसाबले हामी सबै चाहिँ आर्टिस्टहरूलाई पनि राम्रै हुन्छ र त्यसपछि त सिनेमाले बोल्ने हो हेर्नुहोस्, 2 दिन 3 दिन हो, शुक्र शनि आइत हो, त्यसपछि त सिनेमा राम्रो भएन भने त अनि फेरि जान्छ, राम्रो भयो भने माथि उठ्छ।
हजुर हजुर, हुन्छ दाइ। अब नेपालको बसाइ कति छ दाइको?
होइन, म सबै यहाँहरू सबैलाई भन्न चाहन्छु, म कहिले पनि अमेरिका त्यसरी कन्टिन्युस 10 वर्ष 8 वर्ष बसेको छैन होइन।
हजुर
अब म नेपाल चाहिँ अब चाहिँ म एकदम नियमित रूपमा नेपाल बसाइसराई छोडेरै म अहिले आएको। अब म यहाँ सिनेमा बनाउँछु, सिनेमा खेल्छु।
ए
यहाँहरू जो जति प्रोड्युसर निर्माता जो जति हुनुहुन्छ मेकर्स, म यहीँ छु। यहाँहरूले मलाई सम्झिनु भयो भने यहाँहरूले मलाई काठमाडौँमै पाउनुहुन्छ।
भनिसकेपछि टोटल्ली अमेरिका छोड्नु भयो दाइ?
मैले टोटली लगभग लगभग मैले चाहिँ 90% अमेरिका छोडेको हो। अब 10% म मेरो श्रीमतीलाई पनि बोलाउँदैछु, उहाँ पनि आउँदैछन्।
ए हजुर, के कारणले नेपाललाई फेरि तान्यो दाइ?
अनि यस्तो सिनेमाकै हुटुटी हो यो, 9-10 वर्ष चाहिँ त्यो हुटुटीले छोडेन।
त्यसैको हुटुटी हो, सिनेमाकै हुटुटी? हजुर
अनि बिचमा आउँदा धेरै लामो समय टाइम नपाउने, 5 दिन 10 दिन, अनि अब फाइनेन्सियल क्राइसिसहरू के, अनि अब अलिकति फाइनेन्सियल इन्डिपेन्डेन्ट भएको कारणले पनि अब चाहिँ मेरो आफ्नो चिज गरौँ नि त, यो त मेरो चिज हो नि त, म त अरूको चिज गरिरहेको थिएँ, अब चाहिँ म आफ्नो चिज गर्छु भनेर अनि म चाहिँ सर्लकै सबै छोडेर आएको।
हजुर, धेरै कलाकारहरू अमेरिका जान पाए हुन्थ्यो, त्यहीँ गएर बस्न पाए हुन्थ्यो भन्ने कलाकारहरू कति हुनुहुन्छ होला होइन, पैसा कमाउनु पाए हुन्थ्यो भन्ने त्यस्ता कलाकार, त्यस्ता युवाहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ?
होइन यस्तो छ, हाम्रो भन्नाले अब हाम्रो टलकजङ भर्सेस टुल्के साहुरुको टाइममा चाहिँ अलिक सिनेमामा त्यति धेरै राम्रो पैसा पनि थिएन, अनि बाध्यतावश धेरै कारणले गर्दाखेरि कलाकारहरू विदेशिनु भएको थियो। तर अहिले त्यस्तो छैन। अहिले तपाईँले आफूलाई राम्रो गर्न सक्नुभयो भने तपाईँको अमेरिकामा कमाउने भन्दा नि राम्रो पैसा चाहिँ नेपाली सिनेमामै एक्टरहरूले कमाउन सक्छन्। त्यही भएर जानु पर्दैन। सिनेमाको एकदमै बुम भइरहेछ, नेपाली सिनेमा, नेपाली उद्योग आज आज भोलि भोलि अपग्रेड भइरहेछ। त्यही भएर सिनेमाको भविष्य एकदम राम्रो छ। त्यही भविष्य देखेर फेरि म फर्केको हो होइन।
हजुर
त्यही भएर सिनेमा जो गर्दै हुनुहुन्छ, अब अरूको मलाई बाहिरको मान्छेको त्यति थाहा छैन, जो सिनेमाभित्रका हुनुहुन्छ उहाँहरू चाहिँ नजानुहोस् भन्छु।
हजुर। जस त्यहाँ पनि दुःख, एक किसिमको दुःख छ, पीडा छ।
दुःख त हेर्नुहोस्, पैसा कमाउन यहाँ पनि दुःख छ होइन।
हजुर
हाम्रो क्यामेराम्यान सरले कति दुःख गर्नुपर्छ, अरू आर्टिस्टहरूले कति दुःख गर्नुपर्छ, दिनभरि घाममा बस्नुपर्छ, कहिलेकाहीँ एउटा एकछिनको लागि 8 घन्टा 10 घन्टा जान्छ। दुःख त पैसा कमाउनु संसारमा जहाँ पनि दुःख छ होइन। हामी यहाँ 1 लाख रुपियाँ महिना कमाउनलाई हामीलाई कति दुःख छ भन्नु न। अहिले तपाईँहरू पनि त एउटा एक किसिमको तपाईँहरूको पेसै हो नि, अहिले यहाँ बस्नु भएको छ, उहाँले खिचिराख्नु भएको छ, तपाईँले मलाई बुम दिइराख्नु भएको छ, फेरि तपाईँहरूको अर्को कुनै योजना होला, फुर्सद त कहाँ छ र तपाईँहरूलाई पनि।
हजुर।
त्यो सेम हो, हामीले चाहिँ खालि त्यो भिन्नता छुट्याउने मात्रै हो। दुःख त त्यहाँ र यहाँ उस्तै छ पैसा कमाउनलाई।
अबको दाइको योजना, अबको प्रोजेक्टहरू के के छन् दाइ?
अब यसपछि चाहिँ हाम्रै भुटानको डिरेक्टर विनोद पौडेल, जो बुलबुलको डिरेक्टर, साँगुरुको राइटरले उहाँले चाहिँ अब चाहिँ अर्को एउटा सिनेमा बनाउँदै हुनुहुन्छ।
हजुर।
त्यो अहिले नाम हामीले चाहिँ टाइटल राखेका छैनौँ, त्यो चाहिँ अलिक सायद लभ स्टोरी बेसमा हुन्छ होला। त्यो चाहिँ अलिकति अब आर्ट फर्ममा भन्दा नि अलिकति मास ओरिएन्टेड सिनेमा चाहिँ हामी सोच्दैछौँ।
हजुर।
अनि त्यो चाहिँ अब हामी यही असार साउनतिर सायद हामी फ्लोरमा जान्छौँ होला।
ए हजुर।
त्यसमा चाहिँ मेरो प्रमुख क्यारेक्टर छ, म चाहिँ अर्को एकजना हिरो पनि हुनुहुन्छ, हामी दुईजना छौँ।
ए
त्यो चाहिँ अब हाम्रो विनोद सरले फेरि हजुर
दाइको प्रमुख क्यारेक्टरमा फेरि फिल्म आउँदैछ। यो फिल्म अब दाइको प्रमुख क्यारेक्टरको अबको फिल्म चाहिँ कहिले देख्ने त कि हामीले?
अब दसैँपछि हुन्छ होला रिलिज त सायद।
दसैँपछि।
दसैँपछि भने चाहिँ यो 2082 अब आउने 82 होइन, 82को एन्डतिर सायद हुन्छ होला।
हजुर, 82। ए हस् दाइ, अन्तिममा केही भन्नु छ महत्त्वपूर्ण?
हस्, अन्तिममा मेरा प्यारा दर्शकहरूलाई, जसले मलाई चिन्नुहुन्छ, जसले मलाई चिन्नुहुन्न, आजबाट मलाई चिन्नुहोस्।
हजुर
म सुशाङ्क मैनाली, म फेरि सिनेमामा फर्किएको छु र अब अनवरत रूपमा सिनेमा गर्नेछु, सिनेमा बनाउनेछु, सिनेमा खानेछु, सिनेमा उ गर्नेछु भने जस्तो अब सबै थोक म सिनेमा गर्नेछु। Thank you so much, यहाँले मलाई चाहिँ यति बेर सुनिदिनु भयो। Thank you, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ। हस्।